बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा पवित्र आत्माको अभिषेक के हो, पवित्र आत्माको अभिषेकले कसरी जीवनमा काम गर्छ अनि पवित्र आत्माको अभिषेक कसरी लिने भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईहरू सबैजनालाई आजको दिन यो वचनलाई सुनिकन तपाईको जीवनमा आत्माको उन्नति र प्रगतिको बाटो भएर जानुहुनेछ। पवित्र आत्माको अभिषेकले तपाईहरू भरिनुहुनेछ। तपाईको जीवनमा पवित्र आत्माले तपाईसँग बोल्दै गरेको, तपाईलाई दिँदै गरेको साक्षीको विषयमा परमेश्वरले घोषणा गर्नुहुनेछ। परमेश्वरको वचनले भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आत्मा आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरा बाइबलले सिकाउँदछ। त्यसकारण पवित्र आत्माको अभिषेक भन्नाले पवित्र आत्माले विश्वासीहरूको जीवनमा विशेष रूपमा काम गर्ने एउटा पक्ष हो भनिकन हामी बुझ्न सक्दछौँ। उसलाई आत्मिक सामर्थ्य यसले प्रदान गर्दछ, आत्मिक रूपमा ज्ञानमा डोर्याउने काम गर्दछ भने आत्मिक निर्देशन दिने कुराहरू गर्दछ र यसले सेवा गर्ने क्षमताहरूमा पनि हामीलाई वृद्धि गर्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। यो कुनै बाहिरी अनुकरण होइन मेरो प्रिय मित्र, यो त भित्री वास्तविकता हो जसले व्यक्तिको जीवन पूर्णतया रूपान्तरण गर्छ, पूर्ण रूपमा त्यसलाई बदलिदिन्छ र पूर्ण रूपमा परमेश्वरको महिमाभित्र त्यसलाई छिराउनलाई सहायता गर्छ। बाइबलले स्पष्ट रूपमा सिकाएको छ कि जब पवित्र आत्मा परमेश्वरले तेस्रो व्यक्तित्वको जो ख्रीष्ट येशूमा विश्वास गर्ने प्रत्येक मानिसहरूमा बस्नुहुन्छ, उसलाई परमेश्वरको इच्छा अनुसारको जीवनयापन गर्न सक्षम बनाउनुहुन्छ भनेर बाइबलले बताउँदछ। पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको एक गुण मध्येको एउटा हुनुहुन्छ, जसलाई हामी बाइबलमा हेर्दै गर्दा पहिला पिता परमेश्वर, दोस्रो पुत्र परमेश्वर र तेस्रो पवित्र आत्मा परमेश्वर भनिकन हामी बुझ्न सक्छौँ। पवित्र आत्माको अभिषेकसँगै विभिन्न प्रकारका तीनवटा मुख्य कुराहरू जोडिएका हुन्छन्। पहिलो कुरा आत्मिकी फल, दोस्रो कुरा आत्मिकी ब्याप्टिजम र तेस्रो कुरा आत्मिकी हिँडाइ अथवा आत्मिकी जीवन भनिकन हामीले बुझ्नुपर्छ। यी सबै पक्षहरू मिलेर क्रिस्चियन जीवनको आत्मिकी गहिरो असर पार्दछ, आत्मिक रूपमा यसलाई प्रबल र सामर्थ्य तुल्याउँछ बाइबलले हामीलाई सिकाएको छ। हामीले जान्नुपर्ने कुरा चाहिँ आत्माको फल भनेको के हो त? आत्माको फल भन्नाले पवित्र आत्माले हाम्रो भित्री मनुष्यतालाई स्वभावमा परिवर्तन ल्याउने कुरालाई जनाउँदछ, जो चाहिँ गलातीको पुस्तक 5 अध्याय जसको 22 देखि 23 सम्म हामीले यी कुरालाई पढ्न पाउँछौँ। यहाँ लेखेको छ, पवित्र आत्माको फलहरूमा चाहिँ प्रेमको कुरा, आनन्दका कुरा, शान्तिका कुरा, सहनशीलताका कुरा, कृपाका कुरा, भलाइका कुरा, विश्वासनीयता, नम्रता, आत्मसंयमहरू हुन् भनिकन लेखेको छ। भन्नुको अर्थ जब पवित्र आत्माको फलले तपाईँ भरिनुहुन्छ, तपाईँभित्र प्रेम सुरु हुन थाल्छ, तपाईमा आनन्द सुरु हुन थाल्छ, तपाईमा शान्ति सुरु हुन थाल्छ, तपाईमा सहनशीलता सुरु हुन थाल्छ, तपाईको जीवनमा कृपा हुन थाल्छ। आज धेरैपल्ट हामी विश्वासमा जिउँदै गर्दा तपाईले पनि कतिपल्ट गलत बुझ्नु भएको होला। पवित्र आत्माको भरिपुरी भनेको चाहिँ अन्य भाषा बोल्नु, अगमबाणी गर्नु, शक्तिशाली काम गर्नु भन्ने कुरा हामी धेरैपल्ट सिक्छौँ। अनि त्यो पनि हो मेरो प्रिय मित्र, तर त्योभन्दा महत्त्वपूर्ण कुरा पवित्र आत्माको फल भनेको चाहिँ प्रेम हो। के तपाईले प्रेम गर्न सिक्नु भएको छ? पवित्र आत्माको फल भनेको चाहिँ आनन्द हो। के तपाईभित्र आनन्द छ? पवित्र आत्माको फल भनेको चाहिँ शान्ति हो। के तपाईभित्र शान्ति छ? पवित्र आत्माको फल भनेको चाहिँ सहनशीलता हो। के तपाईभित्र सहनशीलता छ? पवित्र आत्माको फल भनेको चाहिँ कृपा हो। अनि मेरो प्रिय मित्र, के तपाईसँग कृपा छ? छ भने तपाई पवित्र आत्माको फलले भरिनु भएको छ भनिकन यी बाइबलका पदहरूले हामीलाई बताउँदछ। बाइबलमा पवित्र आत्माको प्रभावबाट स्वाभाविक रूपमा आउने विशेषताहरू, आत्माको फलले हाम्रो जीवनमा गर्ने एउटा आत्मिक उन्नतिका कुराहरू, हाम्रो स्वभावलाई बदल्ने कुरा अनि हामीलाई भित्रैबाट परिवर्तन गर्ने कुराहरू बाइबलले सिकाएको हामी देख्न पाउँदछौँ। त्यसकारण जब पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, तपाईँभित्र पवित्र आत्माका फलहरू हुन सक्छन्। अनि जसलाई चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ जसले पवित्र आत्मा पाएको छ, पवित्र आत्माको फलले भरिएको छ भने उसले धेरै मानिसहरूको बीचमा प्रेमका कुराहरू सुरु गर्छ, प्रेममा जिउन थाल्छ, प्रेम अनुसार भएर ऊ अगाडि बढ्छ अनि प्रेमले नै उसको जीवनलाई बदल्छ भनिकन बाइबलले भन्छ। ऊ अरूको लागि बलिदान गर्न तयार हुन्छ अनि ऊ हरेक कुरामा लाई सहन सक्छ, हरेक परिस्थितिमा जस्तोसुकै अवस्था आए तापनि ऊ जीवनमा आनन्दित रहन्छ अनि उसको परिस्थितिहरूको बावजुद पनि परमेश्वरसँग आनन्दित रहन्छ। शान्ति भनेको बाहिरी अवस्थाको मात्र मात्र होइन, बाहिरमा भरिपुरी हुनु, ठुलो घर बङ्गला हुनु, धेरै कुराको पर्याप्त हुनु नै शान्ति होइन मेरो प्रिय मित्र। शान्ति भनेको चाहिँ भित्र हृदयको गहिराईमा भएको सन्तोष हो, जसले तपाईँ र मलाई कुनै पनि दुर्बलता, कुनै पनि असक्षमता, कुनै पनि गाह्रो परिस्थितिहरू हुँदै गर्दा हामीले त्यसबाट यसले बचाउँछ, माथि उठाउँछ र परमेश्वरको महिमामा खडा गर्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनमा परिपक्वता ल्याउनको लागि त्यसले ख्रीष्टको एउटा प्रेमलाई, ख्रीष्टको एउटा शान्तिलाई हाम्रो जीवनमा झल्काउँछ। यसले जीवनको सबै कुरामा यसले परिवर्तन ल्याउँछ, बाइबलले हामीलाई सिकाएको छ। आत्माको ब्याप्टिजम दोस्रो कुरा हामीले हेर्नुपर्ने चाहिँ पवित्र आत्माको ब्याप्टिजम भनेको चाहिँ पवित्र आत्माको ब्याप्टिजम भन्नाले विश्वासीहरूले येशू ख्रीष्टमा विश्वास गरेपछि पवित्र आत्माबाट प्राप्त गर्ने आत्मिकी सामर्थ्य हो भनिकन बाइबलले सिकाउँछ। जसले सेवा गर्छ, जसले प्रचार गर्छ, जसले चङ्गाई गर्छ, जसले भविष्यवाणी गर्छ, जसले अगमवाणी गर्छ, जसले चाहिँ अरू मानिसहरूको सेवा कार्यहरूमा आफ्नो जीवनलाई अर्पण गर्छ, जो चाहिँ साह्रै नै दयालु हुन्छ। अनि यो कुराहरू चाहिँ पवित्र आत्माको बप्तिस्माको एउटा रूप हो भनिकन पनि हामी देख्न सक्दछौँ। जब प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा येशूले यसरी भन्नुभएको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछौ अनि सारा यहूदियामा, सारा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अनि वास्तवमा पवित्र आत्माको बप्तिस्माको अर्थ हो हामी साक्षी बन्नुहोस्। कहाँ त भन्दा घरमा मात्र होइन, मण्डलीमा मात्र होइन, तर पहिला घरमा, त्यसपछि मण्डलीमा, त्यसपछि देशमा अनि संसारको अन्तिम छेउसम्म पनि तपाईलाई परमप्रभुले साक्षीको निम्ति बोलाउनु भएको छ। त्यसकारण पवित्र आत्माको ब्याप्टिजमको महत्त्वपूर्ण अर्थमा चाहिँ हामी धेरैपल्ट धेरैजना मानिसहरूले बुझ्दै गरेको छ अन्य भाषा बोल्नु, अगमवाणी बोल्नु, चमत्कारका कार्यहरू देखाउनु हो भन्ने मात्र बुझ्छन्, तर त्यो मात्रै होइन मेरो प्रिय मित्र। कतिपल्ट पवित्र आत्माको ब्याप्टिजम भएका मानिसहरू अगमवाणी बोल्न नसक्नुहोला, अन्य भाषा बोल्न नसक्नुहोला, चमत्कारका कुरा गर्न नसक्नुहोला, तर उहाँहरूभित्र चाहिँ अचम्म रीतिले परमेश्वरका पवित्र आत्माका फलहरूले भरिएको हुन्छ। उहाँ प्रेममा हुनुहुन्छ, उहाँ दिने सक्ने हुनुहुन्छ, मानिसहरूलाई सुसमाचार सुनाउन सक्ने हुनुहुन्छ, मानिसहरूलाई प्रभुको बारेमा शिक्षा दिन सक्नेहरू हुनुहुन्छ। अनि यो पनि पवित्र आत्माको भरिपूरीको महत्त्वपूर्ण गुण हो मेरो प्रिय मित्र। धेरैपल्ट तपाईँलाई लाग्न सक्छ ममा पवित्र आत्मा हुनुहुन्न, म पवित्र आत्माले भरिएको त्यो गुणहरू ममा छैन, म अगमवाणी बोल्न सक्दिनँ, म अन्य भाषा बोल्न सक्दिनँ, अनि तपाईँलाई त्यस्तो लाग्न सक्छ मेरो प्रिय मित्र। त्यो बोल्नु असल कुरा, त्यो राम्रो कुरा हो, तर मैले यसलाई यो भन्न खोजेन कि त्यति तपाईँ बोल्न सक्नुहुन्न भने तपाईँ चाहिँ पवित्र आत्माको ब्याप्टिजम हुनुभएको छैन भन्ने बाइबलले भन्दैन। बाइबलले भन्छ पवित्र आत्माको ब्याप्टिजम भनेको तपाईँले आफूलाई ख्रीष्टलाई आफ्नो बनाइकन स्वीकार गर्नु र ख्रीष्टसँग भएर जब जिउनुहुन्छ भनेदेखि र ख्रीष्टले भनेका आज्ञाहरूलाई पूर्ण रूपमा पालन गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको पवित्र आत्माको ब्याप्टिजम हो भने हामी यो कुरालाई स्वीकार गर्नुपर्छ। अनि यसको लागि तपाईँले आफूले आफूलाई तयार पनि गर्नुपर्ने हुन्छ। मेरो प्रिय मित्र, अब हामीले जान्नुपर्ने कुरा चाहिँ पवित्र आत्माको उपस्थितिमा हिँड्नु अथवा पवित्र आत्माको उपस्थितिमा जिउनु पनि एउटा महत्त्वपूर्ण कुरा हो। आत्मामा हिँड्नु भन्नाले दिनौँ पवित्र आत्माको अगुवाईमा जीवनयापन गर्नु, जसलाई हामी गलातीको पुस्तक 5 अध्यायको 16 यसरी लेखेको छ नि, म भन्छु आत्मामा हिँड तब तिनीहरू शरीरका चाहनाहरू पुरा गर्ने छैनौ। आत्मामा हिँड्नु भनेको चाहिँ हाम्रो निर्णय, हाम्रो सोच, हाम्रो बोली व्यवहार, हाम्रो जिआई, हाम्रो सबै कुराहरू चाहिँ आफ्नो इच्छा अनुसार होइन, आफ्नो निर्देशन अनुसार होइन, तर पवित्र आत्माको निर्देशन अनुसार चल्नु हो भनिकन बाइबलले सिकाउँछ। यो केवल शनिबार चर्च जाने कुराहरू मात्रै होइन मेरो प्रिय मित्र, शनिबार गएर आराधना गर्ने कुरा मात्रै होइन मेरो प्रिय मित्र, मानिसलाई भेट्दै गर्दा शान्तिका कुरा, आदरका कुरा व्यक्त गर्नु मात्रै होइन मेरो प्रिय मित्र, तर हाम्रो दैनिकी जीवनमा यसलाई अभ्यास गर्नु चाहिँ वास्तवमा पवित्र आत्मासँग हिँड्नु अथवा पवित्र आत्माको अगुवाईमा जिउनु हो भन्ने कुरालाई बुझ्छौँ। आत्मामा हिँड्दा हाम्रो आत्मिकी जीवन एकदमै बलियो बन्छ, यसले आत्मालाई एकदम सशक्त तुल्याउँछ, यसले हामीलाई शैतानको प्रलोभनबाट, दुष्टका जति पनि आउने विरोधीका कुराहरूबाट, दुष्टले ल्याउने फटाइका कुराहरूबाट यसले हामीलाई बचाएर लान्छ, बढाएर लान्छ र परमेश्वरको महिमामा अगाडि वृद्धि गर्दछ। आत्मामा हिँड्ने जीवन प्रार्थना गर्ने जीवन हुन्छ, परमेश्वरको वचन अध्ययन गर्ने जीवन हुन्छ, आत्मिक रूपमा चिन्तन गर्ने, अरूको सेवा कार्य गर्ने, मानिसहरूको दुर्बलतामा आफूले सक्ने जति कुराहरू कार्य गर्दै अगाडि बढ्ने हुन्छन्। अनि यो चाहिँ वास्तवमा परमेश्वरको आत्मामा, पवित्र आत्मामा हिँड्नु, पवित्र आत्मामा अगुवाई खोज्नु हो भनिकन बाइबलले सिकाएको छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको जीवनमा नै तपाईँ पवित्र आत्माको भरिपुरीमा जाँदै गर्दा, पवित्र आत्माको अभिषेकभित्र बढ्दै गर्दा नि धेरैपल्ट हामीलाई लाग्छ, धेरैजना विश्वासीहरूको जीवनमा एउटा भ्रम फैलिएको छ कि ममा पवित्र आत्माको अभिषेक छैन, मभित्र पवित्र आत्माको उपस्थिति छैन। हो मेरो प्रिय मित्र, कतिजनामा नहुन सक्छ, तर यदि तपाईँ साँच्चै आत्मामा हिँड्नुहुन्छ भने, आत्माको अगुवाईमा हिँड्नुहुन्छ भने, तपाईँ पवित्र आत्माको फलले भरिनु भएको छ भनेदेखि चाहिँ वास्तवमा तपाईंभित्र पवित्र आत्माको अभिषेक छ। अनि यसले तपाईको जीवनलाई, तपाईको स्वभावलाई यसले परिवर्तन गर्छ। बाइबलले यही नै सिकाएको छ। अन्तमा हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, तपाईँ प्रेममा जिउँदै हुनुहुन्छ, तपाईँ दयामा जिउँदै हुनुहुन्छ, तपाईको जीवनमा शान्ति छ, तपाईँ आत्मसंयममा जिउँदै हुनुहुन्छ भने परमेश्वरको आत्माले तपाईँलाई हरेक परिस्थितिमा डोर्याउँछ। परमेश्वरको आत्माले तपाईँको जीवनको हरेक अवस्थामा तपाईँलाई सहायता अनि स्वीकृति दिन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण आत्मामा हिँड्ने मानिसले संसारको आकर्षणमा जिउँदैन, शरीरको इच्छाहरूमा जिउँदैन, तर ती सबै कुराहरूमाथि आफूले आफूलाई विजय पाउँछ र पवित्र आत्माको फलले उसको जीवनहरू चाहिँ भरिएको हुन्छ अनि पवित्र आत्माको फल चाहिँ मानिसले उसको जीवनबाट देखेको हुन्छ। त्यसकारण पवित्र आत्माको अभिषेकको एउटा महत्त्वपूर्ण उद्देश्य भनेको के हो त भन्ने कुरालाई हामीले जान्नुपर्छ। पवित्र आत्माको अभिषेक भएपछि के फरक पर्छ त भन्दा पवित्र आत्माको अभिषेकको मुख्य उद्देश्य भनेको विश्वासीलाई येशू ख्रीष्टको साक्षी बनाउनु हो। मेरो प्रिय मित्र, जब पवित्र आत्मा तपाईँ भरिनुहुन्छ, तपाईँ शक्तिशाली हुनुभयो, तपाईँ चङ्गाई गर्न सक्नुहुन्छ, तपाईँ अगमवाणी गर्न सक्नुहुन्छ भनेर देखाउनु पवित्र आत्माको अभिषेकको कार्य होइन। मेरो प्रिय मित्र, पवित्र आत्माको अभिषेकको कार्य भनेको चाहिँ तपाईँ ख्रीष्टको साक्षी बन्नु अनि ख्रीष्टको साक्षी भनेको चाहिँ मेरो ख्रीष्ट यस्तो हुनुहुन्थ्यो नि, म त्यस्तै जीवन जिउँछु भनेर देखाउनु चाहिँ वास्तवमा पवित्र आत्माको अभिषेक हो। यसले केवल व्यक्तिगत पवित्रता मात्र होइन, तर सामाजिक परिवर्तनको कुराहरूलाई ल्याउँछ, सामाजिक रूपमा यसले पवित्रताका कुराहरूलाई ल्याउँछ है, आफ्नो देशलाई यसले उचाल्ने काम गर्छ। जब एक व्यक्ति पवित्र आत्माको अभिषेकमा भरिएको हुन्छ, उसले अरूको जीवनमा पनि प्रभाव पार्न थाल्छ। पेन्टिकोसको दिनमा जब प्रेरितहरूमा पवित्र आत्मा उर्ली आउनुभयो, तब उनीहरू धेरैले चाहिँ भाषाहरूमा बोल्न थालेको, धेरैको जीवनबाट चाहिँ एउटा शक्तिशाली कामहरू हुँदै गरेको अनि धेरै मानिसहरूको जीवन, हजारौँ हजारौँ मानिसहरूको जीवनमा त्यहाँनिर पश्चाताप आएको हामी देख्न पाउँदछौँ। त्यसकारण जहाँ पवित्र आत्माको अभिषेक हुन्छ त्यहाँनिर त्यो मण्डलीमा, त्यो घरमा, त्यो परिवारमा चाहिँ पश्चाताप आउँछ अनि जहाँनिर जसले चाहिँ आफ्ना पापहरूलाई स्वीकार गरिकन परमप्रभुको महिमा गर्छ। त्यसकारण पवित्र आत्माको अभिषेक जब मण्डलीमा चाहिँ आउँछ, त्यसले मण्डलीलाई एकदमै जागरुक तुल्याउँछ, मण्डलीमा यसले वृद्धि ल्याउँछ, मण्डलीमा यसलाई आत्मिक उन्नति ल्याउँछ। पवित्र आत्माले हाम्रो जीवनलाई उद्धार गर्नुहुन्छ, सेवाको क्षेत्रमा हामीलाई अद्भुत रूपमा अगाडि बढाउनुहुन्छ, हाम्रो सेवा कार्यहरूलाई मानिसहरूले देख्न थाल्छन् अनि मानिसहरूको महिमा पुग्छ। आज हामीले धेरै समस्याहरू, कमजोरीहरू, नैराश्यताहरू अनुभव गरिरहेका छौँ होला। तपाईँको जीवनमा पनि तपाईँ धेरै रूपमा कमजोर हुनुभएको छ होला, तर जब पवित्र आत्माको अभिषेक तपाईँभित्र आउँछ, तपाईँ मानिसहरूको बिचमा साक्षी भइकन खडा हुनुहुन्छ। अब हामीले अन्तमा जान्नुपर्ने कुरा चाहिँ पवित्र आत्माको अभिषेकलाई कसरी प्राप्त गर्ने त? यो धेरै मानिसको प्रश्न हुनसक्छ। म पनि यो पाउन चाहन्छु, म पनि पवित्र आत्माको अभिषेकमा जिउन चाहन्छु, मैले कसरी गर्ने होला? पहिलो कुरा, पवित्र आत्माको अभिषेक प्राप्त गर्नको निम्ति हामीले ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनिकन स्वीकार गरेको हुनुपर्छ। योभन्दा अर्को बाटो हुँदैन मेरो प्रिय मित्र। तपाईँले येशूलाई स्वीकार गर्नै पर्छ, येशूलाई मुखले स्वीकार गर्नुपर्छ, जीवनले स्वीकार गर्नुपर्छ र उहाँमा पूर्ण रूपमा विश्वास गर्नुपर्छ र आफूले आफूलाई उहाँमा पूर्ण रूपमा समर्पण गरेको पनि हुनुपर्छ। दोस्रो कुरा, तपाईँको हृदय शुद्ध हुनुपर्छ मेरो प्रिय मित्र। तपाईँले आफ्नो पापलाई पश्चाताप गरेको हुनुपर्छ र तपाईँको जीवन चाहिँ पवित्रतामा जिउनु चाहिँ एउटा महत्त्वपूर्ण आवश्यक छ। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ पवित्र आत्माको अभिषेकको लागि पहिलो कुरा हृदयको शुद्धिकरण, दोस्रो कुरा पापको पश्चाताप र तेस्रो कुरा चाहिँ पवित्र जीवनको चाहना अथवा पवित्र जीवन जिउने तपाईँले आफूले आफूलाई तयारी गर्नुपर्छ भनेदेखि अन्तमा जान्नुपर्ने निरन्तर प्रार्थनामा अनि आत्मामा भरिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँ पवित्र आत्माको अभिषेकले भरिन थाल्नुहुन्छ। लुकाको पुस्तक 11 अध्यायको 13 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पनि हामी यी कुराहरूलाई पाउन सक्दछौँ। जब त्यहाँनिर परमेश्वरको उपस्थितिमा खडा हुन्छ, जब त्यहाँनिर प्रार्थना हुन्छ, जब त्यहाँनिर अगमवाणीका वचनहरू सुरु हुन थाल्छ, त्यहाँनिर परमेश्वरको सन्तानको बीचमा स्वर्गीय उपस्थिति आएको हुन्छ। त्यसकारण म आजको दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि पवित्र आत्माको अभिषेकमा जिउन चाहनुहुन्छ, पवित्र आत्माले भरिन चाहनुहुन्छ भने सबैभन्दा पहिला कुरा आफ्नो हृदयलाई शुद्ध पार्न सुरु गर्नुहोस्, पापलाई पश्चाताप गर्नुहोस् र पवित्र जीवन जिउनको लागि आफूले आफूलाई अगुवाई गर्नुहोस्। जब यसले तपाईँको जीवनमा काम गर्छ, तपाईँभित्रै पवित्र आत्माको अभिषेक ओर्लिआउँछ, त्यसपछि पवित्र आत्माको अभिषेकको प्रभाव त्यसले कस्तो प्रकारले काम गर्छ, त्यसले जब तपाईभित्र आइसकेपछि अब तपाईँमा के परिवर्तन हुन्छ त भन्दा जब पवित्र आत्माले कुनै मानिसलाई अभिषेक गर्नुहुन्छ तब उसको जीवनमा आश्चर्यजनक रूपमा त्यहाँनिर परिवर्तन आउन थाल्छ। उसले बाइबललाई गहिरो रूपमा बुझ्न थाल्छ, प्रार्थनामा समय बिताउन थाल्छ, सेवा अनि तपाईँ सेवा कार्यमा अगाडि बढ्न थाल्नुहुन्छ, तपाईँको हृदयमा जे सत्यता छ त्यसैमा तपाईँ चाहिँ बलियो गरिकन अगाडि बढ्न थाल्नुहुन्छ। आत्माको उद्धारको लागि तपाईँले चाहिँ बोझ एउटा आफूले आफूलाई मैले गर्नुपर्छ भन्ने कुरा तपाईँ महसुस गर्न थाल्नुहुन्छ अनि तपाईँको जीवनबाट आत्माका फलहरू मानिसहरूको बीचमा प्रकट हुन थाल्छ र यस्ता मानिसहरूले शैतानको विरुद्धमा आत्मिक लडाइँ गर्न पनि एकदमै सक्षम हुन्छन्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ अगमवाणी गर्नुहुन्छ, भूतहरू निस्किन थाल्छ, दुष्टहरू थरथराउन थाल्छन्, तपाईँको जीवनबाट प्रभुको साह्रो महिमा हुनेछ अनि तपाईँले गरेको काम चाहिँ सारा मानिसहरूको निम्ति एउटा साक्षी अनि गवाहीको रूपमा खडा हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्माको अभिषेक एकदमै महत्त्वपूर्ण कुरा हो। तर त्यसको लागि यो अब हामीले अहिले धेरैवटा विश्वासीमा, जीवनमा, मण्डलीमा हुँदै गरेको एउटा गलत एउटा आचरण, गलत प्रक्रियाहरू पनि हामी देख्छौँ। पवित्र आत्माको अभिषेक आइसकेपछि उनीहरूको जीवनमा उनीहरूले जिउँदै गरेको, उनीहरूले गर्दै गरेको कार्यलाई देख्दै गर्दा बाइबलसँग त्यो सहमति हुँदैन। बाइबल चाहिँ बाइबलले भनेको भन्दा ठिक उल्टो उनीहरू जिरहेको हुन्छ भनेदेखि त्यो चाहिँ पवित्र आत्माको अभिषेक होइन मेरो प्रिय मित्र। तर जब पवित्र आत्माको अभिषेक आउँछ, व्यक्ति परिवर्तन हुन्छ। पवित्र आत्माको अभिषेक आएपछि नि त्यो व्यक्तिले आफ्नो नाउँलाई आफूलाई उछाल्नको लागि, म हुँ भन्नको लागि कहिले पनि जिउँदैन, किनभने पवित्र आत्माको अभिषेकले त तपाईँलाई निचा, तपाईँलाई एकदम नम्र बनाउँछ। पवित्र आत्माको अभिषेकले त तपाईँलाई एकदमै झुकाउँछ, किनभने वचनले पनि भनेको छ, स्वर्गले पनि यही कुरालाई बताउँदछ। प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभयो, म मालिक भइकन तिमीहरूको खुट्टा धुन्छु भनेदेखि तिमीहरूले अब के गर्नुपर्छ तिमीहरू आफै जान भनेको अर्थ हामी बुझ्छौँ। पवित्र आत्माको अभिषेक जब तपाईँ आउनुहुन्छ, तपाईँ निहुरिन थाल्नुहुन्छ, तपाईँले आफूले आफूलाई केही मूल्यको गर्नुहुन्न। तर आज हामी धेरैपल्ट देख्छौँ पवित्र आत्माको अभिषेकपछि राजा भएको, धेरै ठुलो उच्च ओहदा भएको, सबैले मान्नुपर्ने, सबैले गर्नुपर्ने कुरा देख्छौँ। मेरो प्रिय मित्र, प्रभुका जनहरू हुन्, जसले आदर गर्छ प्रभुको आदर गर्छ, यो बाइबलको आज्ञा हो। तर यदि तपाईँ त्यो आदरलाई खोज्दै हुनुहुन्छ भने त्यो अभिषेक होइन मेरो प्रिय मित्र। त्यसकारण पवित्र आत्माको अभिषेकले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्छ अनि तपाईँलाई संसारको मोहबाट, शरीरको मोहबाट अनि तपाईँको जीवनभित्र भएका कुनै पनि त्यस्ता परिस्थितिको मोहबाट तपाईँलाई माथि उठाउँदछ। पवित्र आत्माको अभिषेक क्रिस्चियन जीवनको निम्ति एक एकदमै आवश्यक र महत्त्वपूर्ण अनुभव हो भनिकन म विश्वास गर्छु। यसले आत्माको फललाई उत्पन्न गर्छ अनि पवित्र आत्माको अभिषेक छ तर आत्माको फल छैन भनेदेखि तपाईँ कहीँ न कहीँ चुक्दै हुनुहुन्छ, तपाईँ ठिक बाटोमा हुनुहुन्न भनेर जान्नुपर्ने हुन्छ। तपाईँले कसैलाई देख्दै गर्दा नि पवित्र आत्माको अभिषेक छ तर आत्माको फल छैन भनेदेखि त्यहाँ केही समस्या छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसकारण पवित्र आत्माको बप्तिस्माले तपाईँको जीवनमा सेवाको कार्यलाई सुरु गर्छ, तपाईँको जीवनमा सामर्थ्यका कार्यलाई सुरु गर्छ, तपाईँको जीवनमा सत्यताको बाटोमा हिँड्नलाई सुरु गर्छ र परमेश्वरको इच्छा र परमेश्वरको योजना पालन गर्दै अगाडि बढ्नको निम्ति पनि यसले तपाईँलाई सहायता गर्छ। जब पवित्र आत्माको अभिषेक बढ्छ, आउँछ, त्यसले चाहिँ मण्डलीलाई वृद्धि गर्छ। मण्डलीमा तपाईँ म ठुलो भन्ने कुरा आउँदैन, तपाईँले एउटै कुरा आउँछ, म मेरो मण्डलीको लागि कसरी सेवा गर्न सकौँ, म मेरो परमेश्वरको लागि कसरी सेवा गर्न सकौँ। यही आफ्नो नाउँ कमाउनको निम्ति अभिषेकले काम कहिले पनि खोज्दैन, किनभने हामीले बाइबलमा धेरैवटा अगमवक्ताहरूलाई, राजाहरूलाई, अभिषिक्त जनहरूलाई हामी देख्छौँ, उनीहरूले आफ्नो नाउँको निम्ति होइन तर परमेश्वरको निम्ति सबै कुराहरू गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, पवित्र आत्माको अभिषेक एकदमै महत्त्वपूर्ण अभिषेक हो। जब यो अभिषेक आउँछ तपाईँलाई साक्षीको रूपमा खडा गर्नुहुन्छ। जब यो अभिषेक आउँछ तपाईँ शक्तिशाली मानिसको रूपमा बदलिनुहुनेछ र तपाईँको जीवन एउटा सामर्थ्य र शक्तिशाली महिमा पनि ओर्ली आउँछ। बाइबलले हामीले यही नै बताएको छ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साहका वचनहरूलाई बाँड्न चाहेँ, यही उत्साह तपाईँलाई दिन चाहेँ कि परमेश्वरको उपस्थिति जब तपाईँभित्र आउँछ, तपाईँको जीवनभित्र आउँछ, तपाईँको जीवन बदलिनेछ र तपाईँ आशिषित हुनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो वचन सुन्ने तपाईँको छोरा अनि छोरीले चाहिँ अभिषेकलाई चाहँदै हुनुहुन्छ, तपाईँको अभिषेक खोज्दै हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्छु तपाईँले आफ्नो आत्माको अभिषेक यी छोराछोरीको जीवनमा खडा गर्नुहोस्। उहाँले जुन उद्देश्य र इच्छाको लागि अभिषेक खोज्दै हुनुहुन्छ तपाईँ जान्नुहुन्छ, म जान्दिनँ, तर मलाई थाहा छ प्रभु, जब तपाईँको अभिषेक ओर्ली आउँछ त्यो व्यक्ति साँच्चै नै नम्रतामा बदलिन्छ। उसले आफ्नो नाकलाई ठाडो पार्नलाई, आफ्नो नाउँलाई उच्च पार्नलाई कहिले पनि यो आत्माको अभिषेक उसले माग्दैन। तर जो भित्र आत्माको अभिषेक आउँछ, साँचो आत्माको अभिषेक आउँछ, उसले आफ्नो नाउँ र पदको निम्ति भन्दा पनि स्वर्गको महिमाको निम्ति जिउन थाल्छ। त्यस्तै छोराछोरी तपाईँले यी छोराछोरीलाई बनाउनुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। यी सबै कुरामा तपाईँको अगुवाई र पवित्र आत्माको उपस्थिति दिई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। तपाईँलाई उद्धार गर्नुहुने, तपाईँलाई जीवन दिनुहुने तपाईँको महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण तपाईँको बीचमा परमेश्वरको आत्माको उपस्थितिलाई माग्नुहोस्, त्यसमा जिउन थाल्नुहोस्, त्यसले तपाईँको जीवनलाई बदल्नेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। तपाईँहरू धेरैजनाले हामीलाई आर्थिक रूपमा सहायता गर्नुभएको छ, आत्मिक रूपमा सहायता गर्नुभएको छ, प्रार्थनाबाट सहायता गर्नुभएको छ। तपाईँहरूलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूको भण्डारमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस् र तपाईँको जीवनको अभावमा अनि प्रशस्ततामा परमेश्वरको हात रहेको होस् भनिकन म प्रभुसँग प्रार्थना गर्छु। र अझै पनि तपाईँहरूको साथ र प्रार्थनाको खाँचो छ। तपाईँले हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी माथि हामीले निर्माण गरेको पाहुना घरको लागि तपाईँहरूको साथ र प्रार्थनाको खाँचो छ, त्यसमा प्रार्थना गरिदिनु होला। साथै मण्डली भवन मर्मतको लागि हजुरले प्रार्थना गरिदिनु होला। यी सबै कुराबाट प्रभुको आदर, प्रभुको महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।